नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयरको दोहोरीले आज चर्चा पाएको छ। विशेष गरी पुरातात्विक महत्वको मल्लकालीन सम्पदा रानी पोखरी पुनर्निर्माणलाई लिएर विभिन्न टीका टिप्पणी हुन थालेको छ। मोबाइल काण्डदेखि स्मार्ट सिटी, मोनोरेल, मेट्रो रेलसम्मका सपना बाँडेर मेयर डे वानदेखि विवादमा परेका छन्। मुलुकको राजधानीको मेयरबाट जे जस्तो अपेक्षा गरिन्छ त्यसको छेउछाउ पनि मेयर साहब नभएको टिप्पणी हुन थालिसकेको छ। 100 दिनभित्र पुरा गर्छु भनेका बाचा अधुरा र अपुरा हुँदै गर्दा अब त मेयर उपमेयरको बेमेल सतहमा आएको छ। महानगरपालिकाको उपमेयरले आज रानी पोखरीको पुनर्निर्माण रोक्न ताला लगाएको केही घण्टा भित्रै मेयरले ताला तोडेका छन्। ताला तोड्नुको मतलब रानी पोखरीको पुनर्निर्माण नरोक्नु भन्ने नै हो। पुरातत्व विभागको अनुमति नलिएको रहेछ भनेर उपमेयरले ताला लगाएको रानी पोखरीको ताला जब मेयरले फोडे त्यसले मेयर उपमेयर बीचको विकराल अन्तर्द्वन्द्वको ताला पनि सँगै फोडियो। सहरहरू आधुनिक हुनु पर्ला, तर काठमाडौँ सहर एक सांस्कृतिक, पुरातात्विक अनि कलाकृतिले को मौलिकताले भरिपूर्ण सहर हो। यो सहर हेर्ने मानिसहरू ठुला ठुला गगनचुम्बी भवन हेर्न रहर बोकेर होइन, पुरातात्विक महत्वका कलाकृति र ऐतिहासिक धरोहर हेर्न आउँछन्। यो कुरा छाडिदिउँ अहिलेलाई, तर राजधानी सहरका मेयर उपमेयर फिल्डमा आउँदा अफिसमा मिटिङ गरेर आउन सक्दैनन्। बिहान उपमेयर आउने ताला लगाउने, दिउँसो मेयर आएर ताला तोड्ने, केटाकेटीपनको हद भएन। यो सहर तपाईहरुको निजी सम्पत्ति होइन र जनताले तपाईहरुलाई एक अर्काको मुखै नहेर्न र सार्वजनिक ठाउँमा चटक देखाउन आफ्नो अमूल्य भोट दिएका होइनन्। अरू देशका सहर र राजधानीहरू ती देशका शान हुन्, इज्जत हुन्। 24 घण्टा मेहनत गरेर मेयर उपमेयरहरू कामको बाँडफाँड गर्छन् र दिन दुई गुणा रात चौगुना काम गरेर सहर झकी झकाउ बनाउँछन्। क्या शानदार सडक, पेटी, सार्वजनिक सवारी, पार्क, 24 घण्टा खाना, मनोरञ्जन, यातायातको सुविधा भएको सहर बनाउँछन्। हाम्रो हालत हेर्नुहोस् त। ताला लाउने कि तोड्ने भन्ने कुरा अफिसमा बसेर छलफल गर्नुहोस्। सुन्नेलाई लाज हुने गरी आफ्नो इगो बोकेर हाम्रो यो सहरलाई पछि पार्ने हो भने राजीनामा दिनुहोस् र मजाले झगडा गरेर बस्नुहोस्। धेरै सक्षम मानिसहरू हारेर तपाईहरूले चुनाव जित्नु भएको हो। 5 वर्षका लागि राजा नै भइयो भन्ने सोच होइन, 5 वर्ष महानगरको सेवा गर्छु भनेर काम गर्नुहोस्। 5 वर्षमा मुहार फेरेका कैयौं देशका सयौं सहरहरूको डेटा 2 मिनट गुगलमा खोजे पनि पाइन्छ, तर यो सहरलाई 5 वर्षमा बदल्न सक्नु भएन भने तपाईलाई भोट दिनेहरूको नाक च्वाट्टै काटिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्या सुन्दर शाक्यज्यू आफ्ना भोटरहरूको नाक काटेर आफ्नो नाक के फुलाउने? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कार्यक्रम सिधा कुरा जनतासँगमा आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विभिन्न विषयहरूको लाइभ फलोअप गर्ने क्रममा आजका विषयहरू यस्ता रहेका छन्। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। म एकदमै ध्यानपूर्वक हेरी सोसियल मिडिया चलाउनु हुने दर्शकहरूलाई अत्यन्त धेरै सेयर गर्न पनि अनुरोध गर्न चाहन्छु। आज हामी विशेष गरेर हामीले फलो गरिरहेको बालगृहको बारेमा कुराकानी गर्न गइरहेका छौँ। बालगृह, धापासीको त्यो बालगृह जहाँ का बालबालिकाहरूलाई वर्षौं अगाडिदेखि धर्मपुत्र धर्मपुत्री बनाएर पठाउँदै आइएको थियो। वर्षौंसम्म 15-16 वर्षसम्म चुपचाप आफ्नो आँखाको आँसु आँखाभित्रै राख्न बाध्य भएका आमाहरू हाम्रो कार्यालयमा जब आउन थाले, हामीले आज त्यस मध्ये एक बालगृहको अनुगमन गरेका छौँ जहाँ धेरै व्यथिति छन्, नक्कली कागजातहरू बनाइएको छ, जिउँदो मान्छेलाई मरेको भनी कागज बनाइएको छ। पढ्नका लागि भनेर काठमाडौँ ल्याइएका आफ्ना बालबालिकाहरू आमा बाबुलाई थाहै नदिकन विदेशीलाई धर्मपुत्र धर्मपुत्री बनाएर बेचिएको छ पैसामा। कागजहरू बोलेका छन्, प्रमाणहरू बोलेका छन्। विभिन्न निकायहरू सहित आज हामी त्यस बालगृहको अनुगमन गर्न गएका थियौँ। त्यसको स्थलगत रिपोर्ट आजको विशेष रिपोर्टको रूपमा कार्यक्रममा आज प्रस्तुत हामी गरिरहेका छौँ। त्यस्तै आजकै कार्यक्रममा अर्को एउटा स्टिङ अपरेसन जसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको थियो, नियमित रूपमा सेवाग्राहीहरूको भिड लाग्ने ठाउँमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन तदारुकता देखाएको छ त्यसलाई सलाम गर्नुपर्ने छ। आज पनि त्यसबारे एउटा देखाउँदैछौँ। यातायात कार्यालयमा रहेको एउटा विशेष स्टिङ अपरेसन र त्यसको फलोअप आजको कार्यक्रममा छ। त्यस लगायत आजको कार्यक्रममा पैसा लिएर दोस्रो नागरिकता कसरी दिइयो अडियो रेकर्डिङ सहित प्रमाण सहित आजको कार्यक्रममा प्रस्तुत गर्न लागिरहेका छौँ। स्पेशल रिपोर्ट छ। नागरिकता भएको मान्छेलाई अर्को नागरिकता चाहियो, पैसा लिएर नागरिकता दिइयो, त्यो नागरिकता दिँदा पैसाको चलखेल भयो, सब प्रमाण आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। त्यो लगायत आजकै कार्यक्रममा हामी अन्य विविध विषयहरूमा पनि कुराकानी गर्न गइरहेका छौँ। समयले साथ दिएमा तपाईँको टेलिफोन कल र तपाईँका स्काइप कलहरू पनि लिनेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, हामी धापासी स्थित असहाय बालबालिका शिक्षा केन्द्रले अभिभावकको सहमति बिना धर्मपुत्र पुत्री बनाएर विदेश पठाउने गरेको देखाउँदै आइरहेका छौँ। सामान्य लेखपढ नजान्ने आमाहरूलाई झुक्क्याएर तिनका मुटुका टुक्रा कलिला बालबालिकालाई पढाइदिन्छु भन्दै धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेशीलाई वर्षौंदेखि बेच्ने संस्थाहरू मध्येको एक धापासीमा रहेको यो बालगृहको आज अनुगमन भयो। प्रहरी प्रशासनलाई समेत छिर्न रोक लगाउने कोसिस गरेको यो संस्थाले गरेका करतूतहरू केही बेरमा नै खुलस्त भए। हामी पुगेको लाइसेन्स नवीकरण नभएको, विदेश पठाइएकाहरूको कुनै रेकर्ड नराखिएको, जाली कागजहरू बनाएर बालबालिका विदेश पुर्याइएको मात्र होइन, जिउँदै रहेका बाबुआमालाई मृत्यु भइसकेको भन्दै कागज बनाएर समेत उनका कलिला छोराछोरीलाई विदेश पठाएको भेटियो। आफ्नो सन्तान भेट्न आउँदा कुकुर लगाइदिने, पढ्न विदेश गएको छ भन्ने जस्ता काम गरिरहेको यो संस्थाको प्रारम्भिक निरीक्षणबाट भन्न सकिन्छ कि यो संस्था सरासर मानव तस्करी गरिरहेको छ, बाल व्यापार गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, बालबालिका केन्द्र काठमाडौँ, महाराजगञ्ज प्रहरी वृत्त र हाम्रो टिमले गरेको अनुगमन सम्बन्धीको यो स्थलगत रिपोर्ट हेर्नुहोस्।
धापासी स्थित असहाय बालबालिका शिक्षा केन्द्रले अवैध रूपमा बालबालिकालाई विदेश पुर्याउने गरेको विषयमा हामीले रिपोर्टिङ गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले केन्द्रमा छापा हानेको छ। गाउँका बालबालिकालाई अभिभावकको सहमति बिना धर्मपुत्र धर्मपुत्री बनाएर विदेश पठाएर बाल व्यापारको धन्दा चलाइरहेको विषयमा हामीले निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। मंगलबार दिउँसो जिल्ला प्रशासन कार्यालय, महिला बालबालिका केन्द्र, प्रहरी र सरकारवाला सहित हाम्रो टिम धापासीमा रहेको बालबालिका शिक्षा केन्द्रको कार्यालयमा पुग्यौँ। बालबालिका केन्द्रको कार्यालयमा पुग्दा आफूलाई कार्यालयको कार्यक्रम अधिकृत हुँ भन्ने बालबालिका केन्द्रकी सञ्चालक सरस्वती श्रेष्ठका छोरा लक्ष्मण श्रेष्ठले फेरि दुर्व्यवहार गरे। महाराजगञ्ज प्रहरी वृत्तका प्रमुख योगेन्द्र थापाको सहयोगमा अनुगमनमा आएको टिमले भित्र प्रवेश पायो। अनुगमन टोली भित्र छिरे पनि लक्ष्मण श्रेष्ठले न सञ्चालक सरस्वती श्रेष्ठलाई बोलाए न उनको फोन नम्बर नै दिए।
तपाईँले भन्नु परेन कतिजना जाने, सबैजना बालबालिकाप्रति संवेदनशील व्यक्तिहरू नै हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यो हिसाबले हामी हेर्छौँ, आफ्नो तरिकाले हेर्न दिनु।
यी लक्ष्मण श्रेष्ठ तिनै व्यक्ति हुन् जसले यसअघि हाम्रो टिमसँग दुर्व्यवहार गरेका थिए। अरू त के, आफ्नो छोराछोरी खोजी गर्दै त्यहाँ पुग्ने आमाहरूलाई ढोका बाहिरै सडकमा सुत्न बाध्य पार्थे उनले।
पुष्टि एकछिन सर, स्कुल गएको अहिलेदेखि भनिदिन्छु सर।
बच्चा खोइ, बच्चाहरू खोइ, फोटो खोइ, फोटो खोइ, फोटो खोइ, को कतिजना बच्चाहरू छन् डिटेल्स भाइ, कतिजना बच्चाहरू छन् डिटेल्स खोइ, खोइ फोटो खोइ, फोटो खोइ, उहाँ आएको कहाँबाट आएको
अनि हामीले बनाएको त होइन नि डकुमेन्ट, पुलिसले बनाएको डकुमेन्ट हामीलाई फेक नभने पुष्टि भएपछि डकुमेन्ट फेक भनिदिने के। यहाँ 13 जना छ, हेर्नु नि सर, त्यो लिस्ट होइन, लिस्ट हेर्नु नि सर, यहाँ फाइल हेर्नु नि, यहाँ
देखाउनुहोस् न, देखाउनु। यही हो तपाईँको बच्चा हो, डिस्प्ले गर्नु पर्दैन।
गर्नुपर्छ। तपाईँको बच्चाहरू कतिजना छ, कहाँ कहाँबाट आए, सबै डिस्प्ले गर्नुपर्छ। तपाईँको बाहिर तपाईँको हिरोन गरे पनि सेक्युरिटीको समस्या भएपछि भित्र आइसकेको छ नि।
तपाईँको लाइसेन्स खारेज भयो थाहा छैन, बाहिर बच्चा पठाउनु त पाउनुहुन्न नि। अब
नवीकरण गरे होइन कि सर, अहिले
पाइन्छ, तपाईँले चलाउनु पाउनुहुन्छ बिना एक वर्ष भयो। नेपाल सरकारले दिएको स्ट्याम्प हो, तपाईँले बोलेर हुन्छ मुखले? यस्तो सामाजिक संस्था खोल्ने मान्छेले प्रशासनलाई होइन, बाटोमा हिँड्ने मान्छेलाई पनि जवाब दिनुपर्छ, थाहा छ तपाईँलाई?
हजुर
सेवा हो यो, पेसा होइन, यो पैसा कमाउने भाँडो होइन।
होइन यस्तो होइन।
कानुनले आमा बुवाको अनुमति बिना धर्मपुत्र दिन नमिल्ने भन्छ, तर यो बालबालिका शिक्षा केन्द्र बालबालिका पढाइदिने भन्दै अर्काका छोराछोरीलाई धर्मपुत्र धर्मपुत्री बनाई विदेशमा बेच्ने गर्छ। कतिसम्म भने गोर्खाकी लीला गुरुङलाई थाहै नदिई उनका एक्ला सन्तान हिरामानलाई उनको अनुमति बिना नै स्पेन पुर्याइयो। छोराको त्यही दुर्घटनामा मृत्यु भयो। मंगलबार हामीसँगै बालबालिका केन्द्रमा पुगेकी लीला छोराको फोटो देखेपछि भक्कानिँदै रोइन्।
बच्चाको फोटो देख्नु,
नरुनु,
संसारको आमा
नरुनु, उनीहरूलाई कारवाही भइहाल्छ नि, तपाईँ नरुनु, तपाईँ नरुनु, नरुनु,
फोटो देख्नु,
नरुनु।
लीला मात्र होइन, प्रहरी प्रशासनको सहयोगमा बालबालिका केन्द्रभित्र प्रवेश पाएकी धादिङकी सुकमाया गुरुङ र गोर्खाकी कोपिला धमाल पनि आफ्नो छोराछोरी देऊ भन्दै रुन थाले।
आँसु बगाएर नदी बनाउनु भएर तपाईँहरू यस्तो बिल्डिङ उठाउने हाम्रो बच्चा बेचेर नबेचेको भयो भने त अहिले 9 वर्षसम्म कहाँ लैजानु पर्यो? एक मिनट त तपाईँले देखाउनु सक्नुहुन्छ? मम्मी बुबा रुँदै रुँदै आउँदा तपाईँले दिनुभएछ हामीलाई गोर्खादेखि आउने खर्च, हाम्रो बच्चाको खर्च त फाइदा त तपाईँले लिनुभएको, तर हामीलाई खर्च दिनुभएछ? तपाईँ हाम्रो आत्मा पोलेको देख्नुहुन्न, तपाईँ आफ्नो बच्चालाई त्यस्तो गर्नुहोस् त, तपाईँको आत्मा कति पोल्छ, तपाईँको मुटु कति पोल्छ, त्यतिखेर तपाईँलाई अर्काको बच्चाको याद आउँछ। गल्ती व्यवहार गरेर अर्काको बच्चा बेच्ने, आज हाम्रो आत्मा कति रहेछ? तपाईँको आत्मा त खुसी छ, दुनियाँको बच्चा बेचेर पैसा कमाए।
पैसा पाएपछि खुसी त भइहाल्छ।
नब्याउने गाईले पनि थाहा हुन्छ। तपाईँको आमाले ब्याउनु भएको छैन, कहाँबाट जन्मिनु भयो तपाईँलाई, कहाँबाट झर्नु भयो?
कसले तपाईँको आमा तपाईँहरू धरतीबाट उम्रेको आकाशबाट झऱ्यो?
अलिकति यो मन कटक खाएन, यो मन जलेन,
आमाको वेदना छोराछोरीको वेदना आमालाई
यस्तो
यो मन
थाहा हुन्छ।
हो, म चाहिँ यो केसमा के भन्छु भने
खाएन।
कस्तो तपाईँले त्यो दिनमा भन्नुभयो मलाई गल्ती बोल्न लाउने, तपाईँ आफू गल्तीको काम गर्ने, हामीलाई गल्ती सोच्ने।
मैले भन्दैछु नि, हात सर एकछिन हात चाहिँ हाल्नु नलाउ भन्दैछु।
अझ।
अहिले बालबालिका केन्द्रका सबै फाइल, कागजपत्र र कम्प्युटर थप अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आफ्नो नियन्त्रणमा लिएको छ। अनुगमनका क्रममा धर्मपुत्र बनाउने अनुमति नै खारेज भएको उक्त संस्थामा अहिलेसम्म कति बालबालिका विदेश पुर्याइयो रेकर्ड दिएको छैन। अहिले पनि यो केन्द्रमा 13 बालबालिकालाई राखिएको छ।
पाप धुरीबाट कराउँछ भनिन्छ। 15 वर्षसम्म जमेर बसेको आमाहरूको आवाज आँसु हो। अब यो संस्थाले सुन्नुपर्छ, तबसम्म सुन्नुपर्छ जबसम्म यो संस्था कारवाहीको दायराभित्र पर्दैन। र यी आमाहरूलाई हामीले पनि वचन दिएका छौँ, यिनको साथ दिने जसले 15-16 वर्षदेखि न्यायको प्रतीक्षा गर्दै विकट गोर्खाका गाउँमा ती पाखाहरूमा आफ्नो आँसु बगाएर बस्न विवश हुनु पर्यो। यस विषयमा टेलिफोनमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ केन्द्रीय बाल कल्याण समिति का कार्यकारी निर्देशक तारक धिताल। धिताल सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
सर, पटक पटक हरेक चिजमा तपाईँसँग फोन सम्पर्क गर्दै हुनुहुन्थ्यो उहाँ, सबै तपाईँहरूलाई थाहा छ, सबै तपाईँहरूसँग अपडेट गरेको छु भन्दै हुनुहुन्थ्यो उहाँ, सबै कुरा हामीले उहाँलाई बताएका छौँ, उहाँलाई सबै कुरा थाहा छ भनिरहनु भएको थियो। तर संस्थामा हेर्दाखेरि संस्थाको नवीकरण फेल भएको छ, कागजपत्रहरू छैनन्, फाइलिङ छैन, पठाएका बच्चाहरूको रेकर्ड छैन, फोटो छैन, साइनबोर्ड छैन, के के छैन, के के छैन। के हेरियो सर यो संस्थालाई, के हेरियो?
उहाँहरूको बारेमा उहाँले सम्पर्क राख्नु भएको छैन र हामीले केन्द्रीय बाल कल्याण समितिले बालगृहहरूलाई अनुगमन गर्ने त्यो जिम्मेवारी केन्द्रीय बाल कल्याण समिति र जिल्लामा जिल्ला बाल कल्याण समितिको छ।
हजुर
र हामीले नै के भनेका छौँ भने अनुगमन नगरिकन त्यसको दर्ता रिन्यू नगर्नका निम्ति सबै चाहिने जिल्ला प्रशासन कार्यालयहरूमा पनि सर्कुलर गरेका छौँ। र त्यो सँगसँगै हामीले अहिले अब यो बालगृहहरूको यो व्यवस्थापनलाई चाहिने नियमन गर्नका निम्ति एउटा चाहिँ अनलाइनमा त्यसले डाटा इन्ट्री गर्नुपर्ने र त्यो मापदण्ड छ बालगृह सम्बन्धी सञ्चालन सम्बन्धी, त्यो मापदण्ड पुरा गरेपछि मात्रै अनुमति सञ्चालन अनुमति लिएर मात्रै सञ्चालन गर्ने त्यो चाहिने व्यवस्थाहरू लागू भइराखेको छ। अब जहाँसम्म यहाँले हेर्नुभयो उहाँको के अरे त्यो दर्ता रिन्यू पनि गरेका छैन भने त्यो संस्था यो प्रोसेसमा आएकै छैन।
सर, म एउटा कुरा बताउँछु, यो त हामी कहाँ एक आमा रुँदै आइन् र हामीले खोज्दै जाँदा हाम्रो मिनिमम रिसोर्सेस सानो क्षमताले भेटिएको हो। यस्ता संस्थाहरू पसल थापेर अर्काका छोराछोरी बेचेर आफू बिल्डिङ बनाएर बसेका यति धेरै छन् होला र छन् ग्यारेन्टीका साथ। किन पनि भन्न सक्छु भने एउटा संस्था हेर्दा देखियो भने यो सहरमा यस्तो सटर खोलेर बसेका कति संस्थाहरू छन् होला। यी आमाहरूको आँसु हेर्नुहोस् बगेको, 15 वर्ष भयो सर, 15 वर्ष। के हेर्छ प्रशासन, के गर्छ तपाईँहरूको कार्यालय? 15 इयर्स सानो कुरा हो, 15 वर्ष भयो सर। अनि सर भन्नुहुन्छ अनुगमन गर्छौँ, हेर्छौँ भन्नुहुन्छ। I don't think so. तपाईँहरूले हेर्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास लागेन सर, मलाई माफ गर्नुहोला।
तपाईँलाई स्मरण गराउँ, नेपालमा तपाईँको 46 जिल्लामा 570वटा जति बालगृहहरू सञ्चालनमा छन्।
हजुर
काठमाडौँमा मात्रै करिब 200 बालगृहहरू सञ्चालनमा छन् र यी सबै बालगृह सबै नराम्रा छैनन्, थुप्रै बालगृहले राम्रोसँग सेवा पनि गरेका छन्। यीमध्येमा कतिपय बालगृहहरूलाई कारवाही गरिएको पनि छ। गत वर्ष मात्रै हाम्रो अनुगमनमा देखिएको हिसाबले 12वटा बालगृहलाई चाहिँ बालबालिका उद्धार गरेर त्यो बन्द गर्नका निम्ति प्रक्रिया थालनी गरिएको छ।
हजुर
र त्यो हिसाबले गर्दाखेरि तर एउटा कुरा के पनि सत्य हो भने यो सबै बालगृहमा त्यही ढङ्गले अनुगमन त्यो हुन सकेका छैन, त्यो संयन्त्र दह्रो छैन।
हजुर हजुर हजुर,
त्यो संयन्त्र अनुगमनको संयन्त्रलाई अझ दह्रो बनाउन आवश्यक छ। तर यसको अर्थ केही पनि गरेकै छैन भन्ने पनि होइन।
ठिक छ सर। तर सर एउटा कुरा मैले कुरा काटेँ सर, एउटा धन्दा कस्तो छ भने नि सर, सेटिङ यस्तो सेटिङ छ, बच्चाहरूलाई एउटा दलालको मार्फत सोझा साझा गाउँले गाउँ पहाड विकट ठाउँका बच्चाहरूलाई लिएर आउने अनि त्यो वरपर त्यहाँ ल्याएर बुझाउने एउटा कोही दलाललाई लिएर अनि त्यहाँ वरपर प्रहरीलाई भन्न लगाएर बाहिर छोडिदिने अनि प्रहरीले हामीले भेट्टायौँ यो लावारिस बच्चा हो भनेपछि त्यही गृहमा ल्याउने अनि त्यो बच्चाहरू लावारिस भयो, यो बच्चाहरू त बाबुआमा कोही नभएका टुरा असहाय बाटोमा भेटिएको भनेर प्रहरीले एउटा कागज थमाइदिन्छ अनि त्यो कागज बोकेर व्यापार गर्ने विदेशमा भएका नागरिकहरूलाई हाम्रा नेपाली छोराछोरीहरूलाई बेच्ने यो धन्दा मौलाएको छ सर।
तसर्थ अब यो
कागजमा हेर्दा सही देखिन्छ है सर, कागज हेर्नुहोस्, एभ्रिथिङ is there.
एउटा कुरा तपाईँ के स्पष्ट हुनुहोस् भने पहिले यो बालबालिका धर्मपुत्र दिने सम्बन्धमा प्रशस्त विकृतिहरू भएको कारणले अहिले बालबालिका धर्मपुत्र दिने बारेमा एउटा कार्यविधि जारी भएको छ र त्यसपछि यो कन्ट्रोल हुँदै आएको छ।
हजुर हजुर हजुर
विगतको तपाईँले नम्बरलाई हेर्नुहुन्छ भने यो वर्ष त एकजना पनि विदेश गएको छैन अन्तर्राष्ट्रिय धर्मपुत्रीमा, र गएको 3 वर्षमा हेर्ने भने 3 जना 4 जना त्यो गइरहेको अवस्थाहरू छ।
हजुर
त्यस कारण यो विगतमा सुरुवातमा अलिकति धेरै यो विकृतिहरू आएर 2065 सालमा यो चाहिँ धर्मपुत्र सम्बन्धी चाहिँ एउटा शर्त र प्रक्रियाहरू जारी गरिसकेपछि यो नियन्त्रण हुँदै आएको अवस्था चाहिँ हो।
हजुर, ठिक छ। अब अर्को कुरा भन्छु सर, हामी त्यहाँ पुग्दा सञ्चालिकालाई भगाइयो पछाडिबाट प्रत्यक्षदर्शीले भने, र यस्ता सञ्चालक सञ्चालिकाहरू केही एक दुई पैसे नेताहरू चिन्दछन् र ती नेताहरू कतिपय प्रशासनका साथीहरूलाई अथवा कसैलाई प्रभाव देखाउन फोन गरेर शान्तिको कुरा यसो मिलाइदिनु पर्यो लौ न भनेर भन्छन्। मलाई बाचा गर्नुहोला, तपाईँको कार्यालयमा त्यस्ता फोनहरू नआउन्, नत्र यी आमाहरूको आँसुले श्राप छ तपाईँलाई, श्राप छ मलाई, श्राप छ यो सिङ्गो देशलाई।
तपाईँ यही कुरामा के स्मरण गर्नुहोस् भने आज मात्रै पनि रूपन्देहीबाट त्यस्तै बालगृहबाट बालबालिकाहरू उद्धार भएर हामीले त्यो कारबाहीको क्रममा छौँ, बालबालिकाहरू आउँदैछन् र कसैले गलत गरेको काममा त्यो कारबाही हुनुपर्दछ र यो गलत गरेका मान्छेहरूको निम्ति चाहे जहाँसुकैबाट फोन आओस्, केन्द्रीय बाल कल्याण समिति अहिलेसम्म पनि त्यस्ता धेरै कुराहरू झेलेर हामी कारबाहीको क्रममा अगाडि बढेका छौँ।
हजुर हजुर
र जहाँसम्म यो धर्मपुत्र पुत्री पठाउने सन्दर्भमा छ, यो सन्दर्भमा चाहिँ तपाईँले के पनि बुझ्नु जरुरी छ भने हाम्रो मन्त्रालयमा यो चाहिँ अन्तर्देशीय धर्मपुत्र पुत्री सम्बन्धी चाहिँ व्यवस्थापन समिति रहेको छ।
हजुर
त्यो समितिले एउटा प्रक्रिया पुर्याएर धर्मपुत्र पुत्री चाहिँ दिने अनुमति दिने गर्दछ।
सर, म यहाँलाई धन्यवाद दिन चाहन्छु र यतिखेर त्यहाँ रहेका भनिएको 13 जना ती बालबालिकाहरूको भविष्यप्रति पनि म चिन्तित छु, त्यहाँ रहेका बालबालिकाहरूका अभिभावकहरूप्रति पनि चिन्तित छु। मलाई विश्वास छ कतिपय त्यहाँ भएका बालबालिकाका बाबुआमाको मृत्यु भइसक्यो भनेर जिउँदै छँदा पनि चेन्ज गरेर लेखिएको छ। ती बालबालिकाहरू सुरक्षित छैनन् भने यथाशीघ्र त्यहाँबाट रेस्क्यु गरेर अन्त लानुपर्छ जस्तो लाग्दछ। बाँकी तपाईँहरू जान्नुहुनेछ। म यहाँलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। स्थलगत रूपमा केही बेर अगाडि हाम्रो टिम त्यहाँ पुगेको हो। म सरलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदमै व्यग्रताका साथ देश विदेशका सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू व्यग्रताका साथ यो ठाउँलाई, यो केन्द्रलाई, यो बालबालिका केन्द्रलाई हेरेर बसिरहेका छन्। सरलाई समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि म स्मरण गर्न चाहन्छु, कसैले फोन घुमाउने हिम्मत नगरोस्। यहाँ आमाहरूको 15 वर्षदेखि बगेको आँसुको कुरा छ, यहाँ बालबालिकाहरू कोखबाट लुछिएर लगिएको कुरा छ, बालबालिकाहरूको किनबेचको कुरा छ। कसैले फोन घुमाएर यो सामान्य कुरा हो, यसो मिलाइदिनु पर्यो भन्ने दुस्साहस गर्नुभन्दा पहिले तिनले आफ्ना आफ्ना छोराछोरीको आँखामा आँखा जुदाएर हेरुन् र अनि यसका लागि पावर लगाउने, पैसा लगाउने अथवा अन्य खेल गर्ने कोसिस गरून्। कडा प्रतिवाद गर्न हामी तयार भएर बसेका छौँ। दर्शक महानुभाव, अब आजको अर्को प्रसङ्ग यतिखेर स्काइपमा कोही जोडिनु भएको छ, पक्कै पनि विदेशबाट हो, म देखिरहेको छु। अर्की एक नेपाली चेरी, विडम्बना छ यो मुलुकको, अर्की एक नेपाली चेरी, मलाई थाहा छ अनुहार ढाकेर आफ्नो व्यथा आफ्नो पीडा सुनाउन विवश भएको म देखिरहेको छु। पाइला पाइलामा विदेशमा कुनै दलालले पक्कै पनि बेचेकी चेली हुन्, मैले देखिरहेको छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म तपाईँलाई स्वागत गर्न चाहन्छु। कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ?
नमस्ते दाइ, म इरान।
मलाई सुनिरहनु भएको छ?
हजुर।
सुनिरहनु भएको छ मलाई?
हजुर हजुर, तपाईँको आफ्नो परिचय लुकाउन मन छ भने पनि लुकाउनु होला, भन्न जरुरी छैन।
हजुर दाइ, सुनिरहेको छु।
तपाईँलाई के भयो, कहाँबाट हुनुहुन्छ, कहाँ हुनुहुन्छ, आफ्नो कुरा भन्नु।
दाइ, म अहिले इराकको बगदादमा छु। इराकको बगदाद भन्ने ठाउँमा छु।
हजुर, के भइरहेको छ तपाईँमाथि, के स्थिति छ, तपाईँ कुनै शोषणमा पर्नु भएको छ?
म यहाँ आएको 5 महिना पुरा भएर 6 महिना भयो। दलालले हामीलाई दुबई भनेर लिएर आयो, दुबईमा सिलेक्ट भएन, तिमीहरू कुर्किस्तान हो भनेर कुर्किस्तानमा पठाएको हो। लास्टमा हामीलाई यहाँ इराकको बगदाद भन्ने ठाउँमा $13,000मा बेचेको छ। घरको काममा हामीले घरको काम गर्छौँ। हामी 17 घन्टा 18 घन्टा म्याक्सिमम् हामीले काम गर्नुपर्छ। काम गर्दा पनि यहाँको मान्छेहरूले हामीलाई कुट्ने, गाली गर्ने, कुकुरलाई जस्तो व्यवहार गर्ने, मानवीय व्यवहार गर्दैनन् दाइ। एक त बिरामी छु बिरामी छु भन्दा हस्पिटल लाँदैन, औषधि माग्दा औषधि दिँदैन।
अनि दूतावासमा तपाईँले दूतावास, त्यहाँको दूतावास छैन, तपाईँले मेरो विचारमा इराकमा नभएको कारणले कहाँ सम्पर्क गर्नुभएको छ तपाईँले?
दलाललाई सम्पर्क दिन्छ।
कुवेतमा होला सायद, कुवेत।
मैले नेपाल परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रालय, नेपाल परराष्ट्र मन्त्रालयदेखि ल्याएर कुवेत एम्बेसी सबै ठाउँमा गरिसकेँ, गर्ने ठाउँमा गरिसकेँ।
हजुर,
अब गर्ने ठाउँ कुनै पनि बाँकी रहेन। अन्तिमचोटि मलाई तपाईँसँग एकचोटि बोल्ने इच्छा थियो, म बोल्न पाएँ। अब त मेरो सास गए पनि मलाई केही दुःख छैन दाइ। मैले पुग्ने दुःख पुगिसकेँ, मेरो दुःख लुट्नेहरू धेरै आयो दाइ, तर कसैले पनि तँलाई उद्धार गर्छ भनेर आजसम्म कसैले पनि भनेनन्।
म तपाईँलाई के भनौँ, यो विश्वास तपाईँले गर्नुभएको छ।
मैले तपाईँलाई पनि फोन धेरैचोटि ट्राई गरिसकेँ दाइ।
मलाई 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 यतिखेर मलाई यो स्टुडियोबाट चिच्याइ चिच्याइ भन्न मन लागेको छ। अहिले भर्खरै कुनै एउटा रेस्क्यु प्लेन अथवा हेलिकप्टर लिएर भर्खरै तपाईँ जस्ता चेलीहरूलाई उठाएर आफ्नो देशमा ल्याउन मन छ, तर लाचार मानिसहरू तलब मात्र पचाएर बसेका छन् बहिनी। त्यसको शिकार तपाईँ पनि हुनुहुन्छ, त्यसको शिकार म पनि छु। यो सिङ्गो समाज ती लाचार मानिसहरूको शिकार छ। हिम्मत नहार्नुहोस्, हिम्मत नहार्नुहोस्, केही समय प्रतीक्षा गर्नुहोस्।
म दाइ
हामी ढकढकाउनु पर्ने हरेक ढोका ढकढकाउँछौँ।
मैले मर्ने कोसिस पनि गरेँ, तर मेरो बुढी भएको आमाको अनुहार सम्झेँ म मर्न पनि सकेको छैन दाइ। अफिसमा गयो भने तिनीहरूले हामीलाई नराम्रो नजरले हेर्छ, हाम्रो शरीरतिर टच गर्नु खोज्छ, तिनीहरूले भनेको मानेन भने हामीलाई पिट्छ। यहाँ घरको मालिकहरू त्यस्तै छ, मानसिक यातना, एकदम मानसिक यातना दिन्छ दाइ। नसुत्ने ठाउँ राम्रो छ, मलाई कुकुरलाई जस्तो व्यवहार गर्छ यिनीहरूले। तल पैसा तिरेर लिएर आएको भन्छ, पाल्लै पालो 4वटा 5वटा घरमा काम गर्नु लगाउँछ यहाँ मलाई। मेरो मैले क्षमताले भन्दा पनि नसक्ने काम गर्नुपर्छ यहाँनिर दाइ।
बहिनी, तपाईँ हिम्मत नहार्नुहोस्। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यो कार्यक्रम तपाईँको माइती हो।
दाइ मलाई यहाँनिर एमबिसी छैन, एमबिसी छैन भन्ने थाहा भएको भए म आउने पनि थिइनँ। दलालले यस्तो ठाउँमा ल्याएर फसायो, मलाई थाहा छैन यहाँनिर एमबिसी छैन भनेर।
तपाईँलाई लैजाने मानिस को हो
मैले जब म यहाँ फसेँ,
बहिनी? तपाईँलाई कसले लगेको थाहा छ? त्यो दलालको नाम थाहा छ?
त्यसको पनि नाम, सबैको नाम थाहा छ दाइ। तिनीहरूको नाम अहिले फ्ल्यास गर्यो भने मलाई गाह्रो हुन्छ। यहाँ अफिसमा फोन गरिदियो भने यहाँ घरको मान्छेले मलाई मार्छ दाइ। त्यसैले म हजुरलाई पर्सनल नम्बरदेखि ल्याएर त्यसको फोटोहरू सबै म पठाइदिन्छु, फ्ल्यास नगरिदिनु।
हस्, हामी अहिले भर्खरै हाम्रो टिमले तपाईँसँग कुराकानी गर्नेछ। म तपाईँलाई धैर्य गर्न अनुरोध गर्न चाहन्छु। हामीसँग त्यति ठुलो रिसोर्सेस छैन जति रिसोर्सेस यो राज्यसँग छ, तर एउटा वचनबद्धता आवाजले, बोलीले, शब्दले मात्र हुँदैन, व्यवहारले, कर्मले गरेर देखाउनुपर्छ। हामी पुरै कोसिस गर्नेछौँ, हिम्मत नहार्नु होला। र अघि तपाईँले भन्नुभयो म मर्न चाहन्थेँ भन्नुभयो, कृपया कुनै पनि क्षण यस्तो विचार नल्याउनु होला र आफ्ना घरका आफन्त, परिवार, आफ्ना आफन्तको अनुहार सम्झिनु होला। ती आफन्तहरू तपाईँलाई भेट्न कुरेर बसिरहेका छन्, समय लाग्छ।
त्यही परिवारको लागि के दुःख गर्छु भनेर आएँ। लास्टमा दलालले यस्तो ठाउँमा ल्याएर फसायो। म कसरी बाँचिरहेको छु मलाई थाहा छ, मेरो पीडा कस्तो छ मलाई थाहा छ। म घरमा फोन गर्छु, गीत गाई म सन्चै छु, मलाई राम्रो छ भनेर भन्न म बाध्य छु दाइ। तर मैले यहाँनिर कुकुर जस्तो जिन्दगी जिइरहेको छु, कुकुर जस्तो न जाडोमा शरीर ढाक्ने कपडा दिन्छ। म पनि मान्छे हो दाइ, यिनीहरूले किन बुझ्दैन, मलाई पशु जस्तो व्यवहार गर्छन्, किन यस्तो गर्छन्।
म तपाईँसँग क्षमा चाहन्छु, तर म विश्वास गर्छु, विश्वास गर्नुहोस्,
दाइ सक्नुहुन्छ भने तपाईँले धेरैलाई उद्धार गर्नुभएको छ, दाइ सक्नुहुन्छ भने मलाई पनि यहाँबाट निकालिदिनुहोस्, यो नर्कबाट मलाई यहाँनिर बस्नु छैन।
तपाईँ केही समय धैर्य गर्नुहोस्। हामी हाम्रो सम्पूर्ण एफर्ट लगाउँछौँ, हामी सम्पूर्ण एफर्ट लगाउँछौँ। तपाईँ सबै डिटेल्स हामीलाई तपाईँ पठाउनुहोस्। त्यो दलाल जसले तपाईँलाई बेच्यो त्यो कुकृत्य गर्ने त्यो पशुको पनि तस्बिर पठाउनुहोस्, सबैजनाको पठाउनुहोस्। हामी तपाईँको लागि केही न केही गर्छौँ। धैर्य राख्नुहोस्, धैर्य राख्नुहोस्, धैर्य, आफ्नो साहस नछोड्नुहोस् बहिनी। तपाईँ नेपाली नारी हो, नेपाली चेली हो, यो नबिर्सनुहोस्। अन्तिम समयसम्म पनि हिम्मत नहार्नुहोस्। केही दलालहरूले तपाईँलाई परास्त गर्न सक्दैनन्। केही समय तपाईँलाई दुःख छ, हामीलाई थाहा छ। म तपाईँसँग अहिले बिदा माग्छु, यो वचन दिन्छु कि हाम्रो तर्फबाट हुने कुनै पनि कसर बाँकी राख्ने छैनौँ। एक एक संयन्त्र प्रयोग गर्नेछौँ र तपाईँलाई आफ्नो मुलुकमा ल्याउनको लागि हामी दिलो ज्यान दिएर लाग्नेछौँ। यो कार्यक्रम तपाईँ जस्ता चेलीहरूको माइती हो। हामी आफ्ना चेलीहरूको रक्षा गर्ने सामर्थ्य अझै पनि राख्छौँ। हामी केही न केही पक्कै पनि गर्नेछौँ। धैर्य गर्नुहोला, गलत विचारलाई मनबाट हटाइदिनु होला। म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु र तपाईँ लगायत हाम्रा ती चेलीहरूसँग क्षमा पनि चाहन्छु कि हामीले कस्तो जर्नलिजम गरेछौँ कि हामीले यस्ता दलालहरूलाई सचेत गराउने कहिले पनि सकेनछौँ। हामीले कस्तो संयन्त्र बनाएछौँ कि हामीले खुल्लम खुल्ला यसरी आफ्ना चेलीहरूलाई विदेशीको ठाउँमा पुर्याउनका लागि केही पैसाको लोभले बाँचेकाहरूलाई छेक्न सकेनौँ। केही मानिसलाई ल्याएका पनि हौँ, छेकेका पनि हौँ, तर 15,000, 20,000, 30,000, 40,000, 50,000, 75,000 धरौटीमा अदालतबाट छुटेका दलालहरू पनि यही छन् र तिनै दलालले बेचेका चेलीहरू अझै पनि जिउने कि मर्ने भन्ने दोधारमा बाँचेर बसिरहेका छन्। लज्जाको विषय हो। लाज मलाई लाग्नुपर्छ, लाज तपाईँलाई लाग्नुपर्छ। यो राज्य सञ्चालन गरेर बसेका मानिसहरू जो आफ्ना नागरिकहरूलाई विदेशमा यसरी रुन बाध्य पारेर आफ्नो न्यानो घरभित्र बसेका छन् नि, ती सबैलाई लाज लाग्नुपर्छ। म आशा गर्दछु यो भिडियो, यो कार्यक्रम मलाई थाहा छ नीति निर्माताहरूले हेर्नु भएको छैन, सत्ताको बाँडफाँड चलिरहेको छ, कसको कति सिट पुर्याउने, को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, ठुलो टेन्सन छ उहाँहरूलाई, ठुलो अभिभारा छ, मुलुक कसरी चलाउने, को मन्त्री बन्ने, कोसित गठबन्धन मिलाउने, कोसित संयोग मिलाउने, कोसित सम्बन्ध मिलाउने, कोसित सम्बन्ध विच्छेद गर्ने, यो खेल डर्टी गेम भित्र तपाईँहरू फसिरहँदा एकछिन युट्युबमा आउँछ यो कार्यक्रम हेर्नुहोला। र जति पनि नेताका कार्यकर्ता साथीहरू हुनुहुन्छ, झोले अन्धभक्त कार्यकर्ता भएर होइन, सच्चा नेपाली भएर हेर्नुभयो भने आफ्नो नेतालाई भात खान छोडेर भए पनि आजको यो कार्यक्रम देखाउनु होला अनि उहाँले के भन्नुहुन्छ एकपटक हाम्रो कार्यालयमा आएर बताइदिनु होला। साँच्चै नै आफ्ना नागरिकप्रति तपाईँहरूको माया छ। यो देशमा तपाईँले जेल नेल गरेर राजनीति गरेको नै यिनै जनतालाई सुख दिनका लागि हो भने please watch the show and let us know what do you think. आफ्ना नागरिकलाई यसरी रुवाएकोमा कति हीनताबोध हुन्छ वा हुँदैन? आदरणीय कार्यकर्ता, पार्टीसँग सम्बन्धित रहेका महानुभावहरू, जति पनि यो देशको मुहार फेर्छु भनेर आफ्नो मात्रै मुहार फेरेका आदरणीय व्यक्तित्वहरूलाई चुनौतीका साथ लाइभ टेलिभिजनबाट यही भन्दै अहिलेलाई ब्रेक लिन चाहन्छु। ब्रेकपछि अन्य विषय लिएर आउनेछौँ। तपाईँ न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, ब्रेक अगाडिको प्रसङ्ग यहाँहरूले थाहा पाइसक्नु भएको छ। साँच्चै नै पीडादायी प्रसङ्ग छ। यति धेरै कार्यक्रममा वैदेशिक रोजगारका यति धेरै पीडाहरू देखाएका छौँ, कुनै दिन कुनै मन्त्रीको पिएले, कुनै मन्त्रीको सहयोगीले तपाईँको कार्यक्रममा यस्तो देखेका थियौँ, के गर्न सकिन्छ आउनुहोस् न भनेर एक कल गरेको छैन, एक कल गरेको छैन, एउटा बैठक बोलाएको छैन। संसारभरिका नेपालीहरूले वाहवाही गर्नुभएको छ। यसै वाहवाहीको मात्र कुरा छैन, यसप्रति चासो देखाउनु भएको छ। तर सम्बन्धित निकायले कुनै दिन एक वर्ष भयो कार्यक्रम चलाएको, कहिल्यै पनि सिरियसली लिएको छैन। के उहाँहरूले हेर्नुहुन्न? यो कार्यक्रम उहाँहरूको प्राथमिकता होइन। हामीलाई हाम्रो कार्यक्रमको लोकप्रियतासँग त्यति मतलब र चासो छैन, तर आफ्ना नागरिकलाई बेचेर रेमिटेन्स भित्राएको मुलुकसँग सम्बन्धित मन्त्रालय, विभाग र कार्यालयका मानिसहरूलाई त अलिकति चासो हुनुपर्ने होइन। कहिलेसम्म यसरी चेलीहरूलाई विदेशी भूमिमा रुवाएर राख्ने? कहिलेसम्म? नाकाहरूमा अलिकति कडाइका साथ हेरियो, विमानस्थलमा कडाइका साथ हेरियो र कति छन् दलाल यो देशमा चोरी बेच्ने?
100, 200, 300, 300 दलाललाई ठेगान लाउन सक्ने संयन्त्र यो राज्यसँग छैन? छ। छैन त इच्छा शक्ति छैन, चाहना छैन, आफ्नो नागरिकप्रति माया छैन, आफ्ना बालबच्चा जस्तो आफ्ना नागरिकलाई सोच्नुपर्छ नेतृत्वले, राजनीति गर्ने मान्छेले। तर आफ्ना छोराछोरी विदेशमा महँगा महँगा ठाउँहरूमा राखेपछि अर्काका छोराछोरी जहाँ जाउन् जे गरून् त्यसको मतलब छैन भन्नेले मात्रै हो आफ्ना नागरिकको दुःख पीडामा मलम नलगाउने। यसमा हामी निरन्तर फलोअप गर्नेछौँ र हामी कोसिस गर्नेछौँ यी चेलीलाई कसरी उद्धार गर्न सकिन्छ गर्नेछौँ। दूतावासले पनि यसमा ध्यान दियोस्, हाम्रो कलको प्रतीक्षा नगरोस्। कृपया सम्पूर्ण राजदूतज्यूहरू जो विशेष गरेर खाडी क्षेत्रमा रहनुभएको छ, म तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु, स्टाफ बढाउनुहोस्, हटलाइन नम्बर राख्नुहोस्, चेलीहरूलाई 24 घन्टा फोन गर्दाखेरि उठाउन सक्ने संयन्त्र राख्नुहोस्। कति पनि पैसा खर्च हुँदैन, सोच मात्र बदल्नुहोस्, सकिन्छ। We can do it. हामी हाम्रा छोरीहरू सेभ गर्न सक्छौँ, बचाउन सक्छौँ। Please let's do it, गरौँ यो। अब आजको अर्को प्रसङ्ग, यातायात व्यवस्था कार्यालयका कर्मचारीहरू फेरि घुस लिँदा लिँदै रङ्गे हात समातिएका छन्। बेथिति पनि कति ठाउँमा। काठमाडौँको सुकेधारामा रहेको यातायात व्यवस्था कार्यालयका 3 जना कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुस लिँदा लिँदै पक्राउ गरेको छ। लाज मर्दो। वर्षौंदेखि विभिन्न बहानामा सर्वसाधारण सेवाग्राहीसँग पैसा लिँदै आएका कर्मचारीहरू अख्तियारको फन्दामा परेका हुन्। घुस लिन मात्र होइन, त्यो कार्यालय यति अस्तव्यस्त छ कि साना साना कामका लागि पनि सेवाग्राहीले दुःख पाइरहेका छन्। नपाउन् पनि कसरी? कर्मचारीको ध्यान सेवाग्राहीसँग कसरी पैसा झार्ने भन्दा माथि र पर छैन। हाकिमहरूलाई मतलब छैन। सिस्टम कुन चराको नाम हो थाहा छैन। ब्रह्मलुत स्टेसन को एउटा उत्कृष्ट नमुनाको रूपमा रहेको यातायात कार्यालय र यसको रिपोर्ट हेर्नुहोस्।
उपत्यकाका यातायात कार्यालयका कर्मचारीहरूलाई हरेक साता जस्तो घुस खाँदै गर्दा रङ्गीहात अख्तियारले पक्राउ गरिरहेको छ। सवारी चालक अनुमति पत्र नवीकरण, नामसारी, सवारी दर्ता जस्ता कामका लागि यातायात कार्यालयका कर्मचारीहरूले घुस लिने गरेका छन्। यही क्रममा आइतबार सुकेधारा स्थित यातायात व्यवस्था कार्यालयका नायब सुब्बा यादव पौडेल, खरिदार सुमन पोखरेल र लेखापढी व्यवसायी अशोक शर्माले कतारको लाइसेन्सलाई नेपालमा मान्यता दिलाउन 32,000 घुस लिँदै गर्दा पक्राउ परे। खरिदार पोखरेलले आफूसँग आउने सेवाग्राहीलाई लेखापढी व्यवसायी शर्मासँग डिल गर्न लगाउँथे र कुरा मिलेपछि नायब सुब्बा यादव पौडेलसँग फाइल पुर्याउँथे। उनीहरूको यही सेटिङलाई पछ्याउँदै अख्तियारले उनीहरूलाई रङ्गी हात पक्राउ गरेको हो। गत माघबाट सञ्चालनमा आएको यो कार्यालय यति अस्तव्यस्त छ कि जो कोही सेवाग्राहीले यहाँबाट सेवा लिनै सक्दैनन्। आइतबार हामी यो कार्यालयमा पुग्दा धेरै सेवाग्राही 17 नम्बर कोठा खोज्दै हौतारिरहेका थिए।
17 नम्बर कोठा।
खोज्नु 17 नम्बर कहाँ हो? खोइ त्यही त सोध्दैछु तपाईँलाई। 9 नम्बर तपाईँले पनि 17 नम्बर, 9 नम्बर त्यहाँ त माथि त होला त।
सेवाग्राही अन्यलमा परेको देखेपछि हामीले पनि 17 नम्बर कोठा खोज्न थाल्यौं। भवनको तेस्रो तलाको सबैभन्दा भित्री कोठा नै 17 नम्बर कोठा रहेछ, जहाँ लाइसेन्स बनाउन फोटो खिच्ने काम गरिँदो रहेछ। यो 17 नम्बर कोठामा सवारी चालकको लागि फोटो खिच्ने काम गरिन्छ भने विदेशी सवारी चालक अनुमति पत्रलाई नेपालीमा परिवर्तन गर्न यो शाखाका अधिकृतको हस्ताक्षर चाहिने रहेछ। यही कामको लागि भवनको भुइँतलाबाट माथि 17 नम्बर जानुस् भनेर पठाउने रहेछन्, तर 17 नम्बर कोठा देखाउने संकेत अन्यत्र कतै पनि भेटिँदैन। यो विषयमा कार्यालय प्रमुख सुन्दर भट्टराईलाई सोद्धा 17 नम्बर कोठाको संकेत कम्प्युटरमा तयार पारेर राखेको तर प्रिन्ट गर्न नभ्याएको बताए।
आजै लेखेर तयार पारेको थियो
रुम नम्बर 17 यता भनेर एरो राखिदिनुहोस् न।
त्यो बाँकी थियो अरे काम भइरहेको छ। अहिले पनि पेन्टरले तल हेर्न जानु पनि लेखिरहेको छ।
मात्र एक कर्मचारीले एक मिनटमा गर्न सक्ने काम कार्यालयले नगरिदिँदा दैनिक सयौं सेवाग्राही 17 नम्बर कोठा खोज्नमै रुमलिने गर्छन्। यसैबाट थाहा हुन्छ यो कार्यालयको सेवा कस्तो छ भने।
दर्शक महानुभावहरू, अख्तियारको जुझारू टोली नियमित रूपमा स्टिङ अपरेसन गरी यसरी सर्वसाधारणसँग लुट्नेहरूलाई पर्दाफास गर्न लागिरहेको छ र हामी पनि त्यसमा सहकार्य गर्न पाउँदा गर्वको महसुस गरिरहेका छौँ। वाह, जनताको पैसा लुट्नेहरूलाई यसरी नङ्ग्याउँदै जानुपर्छ। र यसै विषयमा अहिले कुराकानी गर्नको निम्ति हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात व्यवस्था कार्यालय सुकेधाराका प्रमुख सुन्दर भट्टराई। सुन्दर सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार।
एउटा सल्लाह दिन मन लाग्यो सर, यो कार्यालयमा यो यो काम गरेको यति यति घुस लिइन्छ भनेर सूचना टाँस दिनुहोस्, सेवाग्राहीलाई आनन्द हुन्छ, मजाले दिन्छन्। किन लुकी लुकी गर्नु पर्यो सर, जब यस्तो ओपनली घुस घुस चलिरहेको छ, दिनौँ यसरी लुट ब्रह्म लुट चलिरहेको छ भने रेड कार्डै छापिदिनुहोस् न, हामी पनि पैसामा जे काम गर्नुपर्ने हो खल्तीमा पैसा रेडी गरेर त्यसै गरी लिएर आउँला, छिटो घर गइन्छ। किन यो नाटक गरिरहनु पर्यो सर?
होइन,
कार्यालयको स्थितिले त त्यही बताउँछ सर।
कार्यालयको स्थितिले त्यस्तो बताउँछ त भन्नुभयो, तर म कार्यालय प्रमुख हुँ। म कार्यालय प्रमुख कहाँ चाहिँ कुनै पनि सेवाग्राहीले फलानाले यति घुस माग्यो, यो पैसा नतिरिकन काम हुँदैन भनेर चाहिँ त्यस्तो गुनासो अहिलेसम्म आएको छैन।
कसरी आउँछ सर, कसरी आउँछ? कुनै हालतमा आउँदैन, सबै काम तल तलै हुन्छ। र कार्यालय प्रमुखलाई आफ्नो कार्यालय कसरी चलेको छ भन्ने कुरा थाहा छैन भने त्यो कार्यालय प्रमुखको कार्यक्षमताप्रति ठुलो प्रश्न चिन्ह, यति ठुलो वाट लगाउने कि नलगाउने सर?
होइन, कार्यालय प्रमुख त अब म्यानेजर हो, होइन हजुर?
कार्यालय प्रमुख भनेको एउटा यस्तो मान्छे हो, मैले बुझेको र सरले बुझेको फरक पऱ्यो भने मलाई माफ गर्नुहोला। कार्यालय प्रमुख भनेको यस्तो हो, त्यो कार्यालयको हेड अफ that office, उसलाई त्यहाँको गतिविधि, कर्मचारीहरू कसरी काम गर्छन्, के भइरहेको छ, आँखा दसतिर हुनुपर्छ। यदि छैन भने प्रविधिको विकास भएको छ, surveillance camera, audio video recording 24 hour हुन्छ, त्यो पनि त गर्न सकिन्छ। धेरै उपाय छन् सर गर्न सक्ने, तर तपाईँलाई थाहा नहुनु भनेको त आश्चर्यको विषय हो नि। र सरले तपाईँले यदि सुन्नुपर्छ सर, र यो सुन्ने बानी पनि बसाल्नुपर्छ, किनभने कार्यालयमा पैसा घुस खाएको मात्र कुरा छैन, जुन तरिकाले, जुन अस्तव्यस्त तरिकाले तपाईँको कार्यालय बसेको थियो त्यसले हेर्दाखेरि मैले त प्रश्न गरेँ सर तपाईँलाई, तपाईँको कार्यकुशलतामा प्रश्न गरेँ, जवाफमा सरले जे भन्नुहुन्छ मजाले सुन्छु।
ठिक छ, यहाँले यो कुरो त राख्नुभयो, भएको कुरो भन्नुभएको पनि हो।
हजुर हजुर
अब हामीलाई पनि केही बाध्यताहरू छन्। यो त फेरि नयाँ कार्यालय पनि हो, एक वर्ष पनि भइसकेको छैन। फेरि भाडामा लिएको घरबाट अब हामीले भनौँ न यत्रो दिनको 300-400 जना घटीमा जम्मा हुने अड्डा भएको हुनाले यथेष्ट स्थानाभाव चाहिँ नै, यथेष्ट स्थान नभएर अब भाडामा लिएको अब त्यो जग्गाबाट घर भाडा हामीले सेवा दिनु परेको अवस्था त यहाँहरूले देखिहाल्नुभयो।
सर, कार्यालयमा घुस खाने मान्छेले कार्यालय भर्खर खुलेको, स्टाफ नपुगेको, त्यो त नियत हो सर।
अब रह्यो लेआउटका कुराहरू आयो,
मान्छेले ठाडै घुस खाइरहेका छन्, समातिएको पो त उहाँ त, समातिएको पो त्यो दिन त खाने काम त निरन्तर चलिरहेको थियो नि, अख्तियारले भेट्टाए पो त्यो दिन त सर।
त्यो त ठिक हो।
तपाईँलाई धेरै कार्यालयहरूको थाहा होला, बाँडफाँड चल्छ भन्ने कुरामा पनि आइरहेको छ सर, त्यसमा पछि कुरा गरौँला। ल ठिक छ, सबै छोडिदिनुहोस्। तपाईँको कार्यालय छेउको बाथरुम जानुभएको छ, बान्ता आउँछ, बान्ता, के चाहिन्छ त्यसलाई सर? के चाहिन्छ त्यसका लागि?
अब त्यसका लागि एउटा कार्यालय सहयोगीले हजुर सरसफाइ गर्ने, मेरो कस्तो छ भने तलै पछि टोयलेट पनि छ, तल ग्राउन्ड फ्लोरमा चाहिँ अलिक बढी भिड हुने भएको हुनाले त्यहाँ चाहिँ अब तत्कालै पानी हालेर सफा गर्दैनन्।
हजुर
अब एकैचोटि बिहान गरेपछि त्यो दिउँसभरि त्यत्तिकै प्रयोग हुने भएर अलिकति बढी त्यो दुर्गन्ध आएको अवस्था चाहिँ छ। अब यसलाई चाहिँ अब यो सुधार गर्न सकिन्छ हजुर, यसमा केही
सुधार गर्न सकिन्छ, तर सुधार गर्नका लागि जुन एउटा तदारुकता चाहिन्छ, जुन इच्छा शक्ति चाहिन्छ, त्यो इच्छा शक्तिको कमी हो कि भनेर हामीले तपाईँलाई बताएका छौँ।
होइन। ठिक छ, हजुरहरूले हामीलाई आँखा झकझक्याइदिने काम गर्नु भएको छ, हामी आगामी दिनमा चाहिँ सुधार पक्कै गर्नेछौँ हजुर।
र यहाँलाई थाहा त्यति मात्र हो सर, एउटा अहिले भर्खरै हामीले रिपोर्टमा देखायौँ, एउटा 17 नम्बर कोठाको बारेमा हामीले कुराकानी गऱ्यौँ।
नेपालको लाइसेन्सलाई नेपालमा मान्य।
एउटा 17 नम्बरको कोठा खोज्न मान्छे तल र माथि दौडा दौड गरेको छ, एउटा एरो समेत राख्नु भएको छैन, अनि प्रिन्ट गरेर रेडी गरेको छु भन्नुहुन्छ। यति धेरै छन्, यति धेरै छन्। घुसकाण्ड त छोडिदिनुहोस् न सर। एउटा कार्यालय जो अस्तव्यस्त छ, जसको बाथरुम छिर्न सकिँदैन, सेवाग्राहीहरूलाई टेन्सन भएको छ, दलालहरू सलबलाउँछन्, अव्यवस्थित छ, फोहोर छ, अब हुन बाँकी के सर यहाँ? What else?
होइन, हजुरले भन्नुभएको यो कुरो सुधार गर्न सकिन्छ, केही दिनपछि आउनु होला।
What is left? हस्
अब अहिले लेआउटिङको कुरो हामी फुल फेजमा नगइसकेका भएर हजुरलाई अहिले त्यस्तो पर्यो। अब हामीले यो सुधार्दैछौँ।
हजुर
प्रत्येक त्यो कोठा जाने बाटोदेखि लिएर कुन कोठामा के काम हुने सम्बन्धी पनि जानकारी हामी राख्दैछौँ।
हस्
सोधपुछ कक्ष पनि हामीले खडा गर्न सकेका थिएन, हालसालै खडा गरेर एकजना स्टाफ राख्ने व्यवस्था मिलाएका छौँ। त्यसले गर्दा अब सुधार त भइरहेकै छ, तर दिनानुदिनको भिड, अब सेवाग्राहीलाई सन्तुष्टि तुल्याएर काम गर्नुपर्ने बडा चुनौतीपूर्ण कार्य हुँदो रहेछ भन्ने
हजुर, केही गर्नु पर्दैन सर। तपाईँको एउटा स्टाफलाई 8-10 हजार 10-20 हजार हालिदियो भने हुन्छ, धेरै काम छैन तपाईँको, एकदम सजिलो छ सर। एनिवेज हामी तपाईँको कार्यक्रमलाई हेर्नेछौँ, तपाईँले भन्नुभयो जस्तै हामी आउँछौँ, फेरि पनि अनुगमन गर्छौँ, केही समयपछि तपाईँलाई सोधेरै आउँछौँ र हामी हेर्नेछौँ, हामी आशा गर्न सक्छौँ।
ठिक छ।
तर प्लिज एउटा जिम्मेवार मान्छे तपाईँ पक्कै पनि यदि त्यस्तो अप्ठ्यारो छ भने कसरी स्मार्ट अफिसहरू बनाउने भन्ने बारे अध्ययन गर्न सकिन्छ, विदेश जान सकिन्छ, विज्ञहरूलाई बोलाउन सकिन्छ, अडियो भिजुअल रेकर्डिङ राख्न सकिन्छ। This is 21st century sir, यो 21औं शताब्दी हो। एकदमै केही ठुलो कुनै it's not a rocket science. एउटा अफिसलाई व्यवस्थित बनाउन केही पनि लाग्दैन, 7 दिनभित्र चकाचक हुन्छ। गर्न सक्ने एउटा आँट चाहिन्छ, गर्छु भन्ने एउटा भिजन चाहिन्छ, केही अध्ययनहरू चाहिएला, केही सबैभन्दा ठुलो कुरा भनेको इच्छा शक्ति हो। टेलिभिजनमा बसेर हामी भाषण मात्र दिइरहेका होइनौँ, यो यथार्थ हो। वर्षौँदेखि सेवाग्राहीले भोगेको पीडा हो, त्यसको प्रतिनिधित्व अब पनि नगरे कहिले गर्ने? के बाँकी छ र देशमा? सम्पूर्ण व्यवस्थाहरू परिवर्तन भइसके, हुनुपर्ने सबै भइसके, अब बाँकी छ त इच्छा शक्ति, त्यो राख्नुहोला, दह्रो राख्नुहोला। सर धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई सहभागिताको लागि, समय र जानकारीका लागि। र दर्शक महानुभावहरू, यसका साथसाथै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय समाप्त भइसकेको छ। विभिन्न नयाँ विषय र पुराना विषयहरूको फलोअप लिएर अर्को कार्यक्रममा पक्कै पनि उपस्थित हुनेछौँ। आजको कार्यक्रमलाई विशेष गरेर यति धेरै सेयर गर्नुहोला, यति धेरै सेयर गर्नुहोला कि दलालहरूका मुटु कामुन, खुट्टा कामुन। सम्पूर्ण युनिटका साथमा कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।